सुकुम्बासी अव्यवस्थित भूमिहीन भनेर जति जति पनि हुनुहुन्छ नेपालमा, तपाईहरु अब संगठित हुनुपर्छ है।
मभन्दा अघिल्लो प्रमुखज्यूले के गर्नुभयो त्यो प्रश्न उठाउँदिनँ। म सङ्घीय सरकारले हेर्छ त्यो प्रश्न त्यो पनि म प्रश्न उठाउँदिनँ।
अब देशभरि सुकुम्बासीहरू सङ्गठित हुनुहोस् है भनेर उहाँले हर्क साम्पाङले भनिराखेको अवस्था के छ?
कसैले सङ्गठित हुनैपर्छ भन्ने होइन।
कार्यवाहक प्रमुख भइन्जेल यहाँ डोजर कुदाउनु दिँदिनँ, कुदाउँदिनँ, यति चाहिँ हो।
बालेन सरकारले कानुन मिचेको छ, त्यस कारण कानुन बमोजिम बालेन सरकारले घर उठीबास गराएको कसुरमा उनी जेल जानुपर्छ भन्ने लाग्छ हामीलाई।
त्यसै गरी म डोजर कुदाउनु दिँदिनँ, यति भनिदिएँ। हस्, thank you. मभन्दा अघिल्लो प्रमुखज्यूले के गर्नुभयो त्यो प्रश्न उठाउँदिनँ। म सङ्घीय सरकारले हेर्छ त्यो प्रश्न त्यो पनि म प्रश्न उठाउँदिनँ। तर मेरो टेरिटोरीभित्र, मेरो कार्यक्षेत्रभित्र रहेको हकमा म डोजर चलाउँदिनँ।
के धरानको सुकुम्बासीहरूको नाम लिस्ट मात्रै होइन कि देशैभरिको मागेको छ नि, त्यो दिनुहुन्न तपाईँ? यसो गर्दा त सबै घर भत्किने भयो नि सर।
सम्माननीय सम्माननीय प्रधानमन्त्रीज्यूप्रति मेरो कुनै प्रश्न पनि छैन। सङ्घीय सरकारमाथि मेरो कुनै प्रश्न पनि छैन। खुसी छु, त्यो आएपछि म सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई धन्यवाद ज्ञापन गर्नेछौँ, उहाँ खुसी व्यक्त गर्नेछौँ।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, धन्यवाद सर।
हो ल, तपाईँले बिचमा दाउ मार्नुभयो, धन्यवाद।
उठाएको त हामीले हाम्रो कुरा पो राख्नु आएको त।
ल सुन्नु, तपाईँको कुरा सुन्नु है एकछिन। ल तपाईँले दुईवटा कुरा भन्छु। ल तपाईँले यो हाम्रो सबैको प्रश्न हो, बुझ्नुभयो नि। तपाईँ त्यो घर लडा, त्यो अहिले तपाईँ घर बनायो भने त्यहाँ तपाईँलाई घर नम्बर दिँदैन वडाले।
अहिले देशैभरि राज्यले डोजर आतङ्क फैलाएको सर्वविदित नै छ। अहिले मेयर साहबको कुरा अति मिठो आयो, होइन होइन भन्ने खालको, तर हो 700 घर सुकुम्बासी काठमाडौँमा भत्काइसकेको छ। त्यही काठमाडौँको सरकार अन्तर्गतको धरान उपमहानगरपालिकामा डोजर चल्दैन भन्नेमा हामी भरोसा छैन। यो विषयमा हामी त्रासित नै छौँ। तपाईँ हाम्रो वर्गको पनि उपमेयर मार्फत अहिले कार्यभागमा पुग्नु भएको हुनाले आशा छ, भरोसा छ। तपाईँले चिलले चल्लालाई छोप्नु खोज्दा माउले संरक्षण गरे झैँ हामीलाई गर्नुहुन्छ भन्ने आशाले हामी आएका हौँ।
धरानका यतिका सुकुम्बासी भेला हुनुभएको छ, यो चाहिँ के केही सङ्केत भयो कि अथवा के छ सर? यो
अहिले चाहिँ हामी धरानमा यो प्रतिनिधिमूलक छौँ। हामी धेरैजना नआएको, हामी कतै 50-60 जना मात्रै छौँ। अहिले सरकारले देशैभरिका अव्यवस्थित सुकुम्बासीहरूलाई बिना विकल्प जबरजस्ती डोजर लगाएर उठाउने कार्यलाई तीव्रता दिएको हुँदा नेपाली नागरिकको हैसियतमा रहेर बाँच्न पाउने अधिकार रहँदा रहँदै मानव अधिकारलाई धरी कुण्ठित हुने गरी देशमा चाहिँ यो दादागिरी शैलीमा सुकुम्बासीमाथि, गरिबमाथि, मजदुरमाथिको जुन यो एकदमै क्रूरताको विरुद्धमा हामीले आज चाहिँ सरकारलाई सिडिओ मार्फत र नगरपालिका मार्फत चाहिँ ध्यान आकर्षण पत्र बुझाउन, हामी ज्ञापन पत्र बुझाउन आएका छौँ। र हाम्रो माग भनेको विशेष गरी उचित व्यवस्थापन होस् र सुकुम्बासीलाई जबरजस्ती उठीबास बन्द गरियोस् भन्ने हो।
हाम्रो यहाँको सुनसरी 1 को सांसद हर्क साम्पाङले पनि जुन उठाइराख्नु भएको छ,
उहाँ प्रतिपक्षमा रहेकोले पनि त्यो उठाउन अति जायज कुरा हो र उहाँले अहिले सुकुम्बासीको पक्षमा बोलिराख्नु भएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र साँच्चै नै गरिबहरूको विषयमा उहाँले कुरा उठाउनु भएको हृदयस्पर्श कुरा नै छ र त्यो एकदमै न्यायोचित कुरा उहाँले गर्नुभएको छ।
सबै अब देशभरि सुकुम्बासीहरू सङ्गठित हुनुहोस् है भनेर उहाँले हर्क साम्पाङले भनिराखेको अवस्था नै हो अथवा के छ?
हामीलाई कसैले सङ्गठित हुनैपर्छ भन्ने होइन, हामी सङ्गठित छौँ होइन, तर कुरा के हो भने हामी सङ्गठित कसैले नहौँ भन्दा पनि हामी सङ्गठित हुनु आवश्यक छ र सङ्गठित छौँ पनि। अब राज्यसँग त लाठी, बन्दुक, बुट सबै कुरा राज्यसँगै छ, सेना प्रहरी छ। हामी राज्यसँग जुझ्नु त सक्दैनौँ होला, तर एकमुठी प्राण रहन्जेलसम्म हाम्रो घर बचाउनको लागि र उचित व्यवस्थापन नभइन्जेलसम्म हामी अन्तिमसम्म नै सङ्घर्ष चाहिँ गर्छौँ।
जस्तो धरानमा चाहिँ कति सुकुम्बासी भएको अनुमान गर्नुभएको छ?
धरानमा जम्मा 14,795 घर छन्, 65,000 भन्दा बढी जनसङ्ख्या छ।
यहाँनिर हिजो अस्ति डोजर चल्न खोजेको भन्ने कुरो नि आयो, खासमा के हो सर त्यो चाहिँ?
यो धरान उपमहानगरपालिका वार्ड नम्बर 8मा 11 घरे भनेर चिनिने एउटा बस्ती छ। त्यहाँ चाहिँ बाटोले भेटेको भनेर नगरपालिकाले उठाउने प्रयास गरेको थियो अस्ति। हामीले त्यसो नगर्न आग्रह गरेर डोजरलाई ब्याक गरेका छौँ। यथार्थमा त्यहाँ बसेका सुकुम्बासी 45 वर्ष भइसक्यो, बाटो निक्लेको भर्खर हो। त्यो पनि नगरपालिकाको मापदण्ड अनुसारले 20 फुट बाटो छोडेर 30 फुट बाटो दिँदा पनि नगरपालिकाले उठाउनुपर्छ भनिरहेको छ। हामीले कुरा बुझिरहेका छैनौँ। त्यहीँ बस्नु पाउनुपर्छ भन्ने होइन, त्यहाँदेखि अन्त ठाउँ पनि उचित व्यवस्थापन होस् भन्ने हाम्रो माग हो।
हामीलाई सरकारले नम्बरी जग्गा दियो भने त हामी जान्छौँ भनेर कतिपय त खुसी व्यक्त गरिराखेको अवस्था नि छ।
सरकारले नम्बरी जग्गा दियो भने त त्यो अति राम्रो कुरा हो। सरकारले मानवलाई हुने गरी पुग्ने गरी अवस्था हेरेर उसलाई नम्बरी जग्गा दिएर लाल पूर्जा दिएर सुकुम्बासी समाधान होस् भन्ने नै हाम्रो चाहना हो। सरकारले लाल पूर्जा वितरण गरेर नम्बरी जग्गा दिएर स्थानान्तरण गर्छ भने हामी स्वागत योग्य, त्यो सरकारलाई हामी सहयोग गर्छौँ। तर अहिले त्यतातिर होइन, उचित व्यवस्थापनको कुरै छैन, नम्बरी त कुरै छैन। जबरजस्ती चाहिँ मानव अधिकारधरि हनन हुने गरी डोजर चाहिँ लगाएर एउटा धनजनको ठुलो क्षति बनाएको छ। यो चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो चाहिँ मानवीयता होइन।
ल हवस् सुभाष सर।
धन्यवाद।
त्यसकारणले म बालेन सरकारले के अनुरोध गर्न चाहन्छु भने नेपाली जनतालाई उठीबास गर्नलाई नेपाली सेना प्रयोग गर्नुपर्ने, नेपालका भएका पुलिस प्रयोग गर्नुपर्ने। हिजो सिंहदरबार जल्दै गर्दा कोही कोही आएनन्, आज तपाईँको सुकुम्बासी घर भत्काउन भए भरका प्रहरी प्रयोग गर्नुपर्ने काम जो काम गरेको छ राज्यले, त्यो राज्य निरय छ। र त्यो किन गर्यो भन्दाखेरि हामी सुकुम्बासीको अभियानकर्मीहरूलाई थुनेर भित्र राखेर अघिल्लो दिन पुलिसले पकडेर अनि दोस्रो दिन सुकुम्बासी बस्तीमा डोजर लिएर आएको छ भनेपछि कति कायरपन एकातर्फ छ, अर्कोतर्फ चाहिँ सुकुम्बासीलाई चाहिँ मानवीयताहीन गरेर मानवाधिकार उल्लङ्घन गरेर नेपालको संविधानको धारा 38 र 40 सुरक्षित बसोबास गर्न पाउने अधिकार चाहिँ सिद्ध गरेको अवस्थामा संविधानकै उल्लङ्घन गरेर बालेन सरकारले जो काम गरेको छ, बालेन सरकारले कानुन मिचेको छ। त्यस कारण कानुन बमोजिम बालेन सरकारले घर उठीबास गराएको कसुरमा उनी जेल जानुपर्छ भन्ने लाग्छ हामीलाई। अझ
धरानको विशिष्ट परिस्थिति के हो?
धरान उपहानगरभित्र जो बसोबास गरेका भूमि सुकुम्बासी छन् उहाँहरूको व्यवस्थापन गर्नका निमित्त चाहिँ धरान नगरपालिकाले स्थानीय स्वायत्त शासन अन्तर्गत चाहिँ के भएको छ भन्दाखेरि स्थानीय जग्गा जमिनको संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई छ। त्यस कारणले स्थानीय सरकारले चाहिँ सुकुम्बासी व्यवस्थापनका लागि यहाँ एउटा चाहिँ उदाहरणीय काम गर्नुपर्छ र यहाँका सुकुम्बाले उठीबास गर्दिनँ, विकल्प दिन्छु भनेर साझा निर्णय गर्नुपर्छ भनेर हामी माग गर्न आएको छौँ आज हामी।
बालेन सरकार चाहिँ किन जेल जानुपर्ने सर?
होइन, कुनै पनि नेपाली जनता घर उठीबास गर्न पाइँदैन नि त।
सुकुम्बासी तपाईँ एक्सप्लेन हाल्नु सोचेको ल। त्यो एउटा छ क्या, के भन्छ भने त्यो बोलीचालीकै भाषामा मैले पढेको सुकुम्बासी चाहिँ सुकुम्बासी भयो, त्यो अर्थले उठायो भन्ने आरोप छ कि त्यो के भन्नु, जमिनदारहरू छन् ठुला ठुला, नम्बरी जग्गा छ, उनीहरू एकदम हुकुमबासी जस्तो छन्, तर त्यहाँ गएर चाहिँ सुकुम्बासीको रूपमा हडपेका छन् भन्ने।
होइन, सुकुम्बासी भनेको एउटा मापन गर्ने जुन आधार छ त्यो आधार चाहिँ गलत छ नि त। त्यस कारणले पहिला सुकुम्बासी निष्पक्ष छानबिन गर्नु पर्यो भनेको त्यो काम हो क्या। पहिला सुकुम्बासी भएर कमाएको हुनसक्छ। त्यस कारणले जोत समितिको कुरा जो गरेको छ सरकारले, हामीले हुकुमबासी सुकुम्बासी भन्ने होइन, निष्पक्ष छानबिन गरेपछि त्यहाँबाट सबै कुरा आउँछ क्या।
सर तपाईँसँग थप प्रश्न
ए माथि सुन्नु,
सर, जस्तो यो तपाईँले पनि भन्नुभयो नि सुकुम्बासीमा बस्दा बस्दै उसले प्रगति गर्यो, तर यहाँ चाहिँ भूमिहीनलाई मात्रै सरकारले चाहिँ हेर्ने जस्तो देखिएको छ कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
माथि होइन, हामीले नि भनेको त्यही नै, भूमिहीन भनेको हो त। भूमि भनेको भाडा बस्दै गरेको मान्छेलाई भूमिहीन भन्छ। भूमि भएको तर भूमिको स्वामित्व नभएकोलाई चाहिँ सुकुम्बासी भन्छ क्या। ओइलानीमा जग्गा त छ नि, घर त छ नि, तर त्यसको स्वामित्व नभएकोलाई सुकुम्बासी। भूमिहीन भनेको चाहिँ ओइलानी पनि भएको छैन, नम्बरी भएको छैन, काहीँ कतै छैन, अर्काको स्वामित्वमा भाडामा बसेको मान्छेले भूमिहीन भन्छ क्या। सरकारले त्यही मापन गर्न अहिलेसम्म ल्याएको छैन कि स्पष्ट त्यो कुरा फरक हो।
जस्तो सुकुम्बासीमा बस्दा बस्दै उसले अर्को ठाउँमा नम्बरीमा जग्गा किन्यो भने त्यसलाई चाहिँ के गर्ने सर?
स्पष्ट स्रोत र साधन खुल्ने गरी कसैले आशिष गर्यो भने उसले नम्बरी जोड्न नपाउने भन्ने कुनै कानुन ल्याएको छ र? एउटा जनताले नम्बरी जोड्न नपाउने भन्ने छ र? सबैले कमाउनुपर्छ, सबै धनी हुन पाउनुपर्छ। देश विकास, समृद्धि, सुशासन, नयाँ युग भनेको के हो? भनेको हुनेले मात्रै हुन पाउने, नहुनेले चाहिँ तलै झर्न पाउने भन्ने छ र? कहीँ उसले नम्बरीले नम्बर जोड्न नि पायो, गरिबले गरिब धनी हुन पायो नि त। यो ल्याएको व्यवस्था भनेको त गरिब धनी हुनु भनेर ल्याएको व्यवस्था हो नि त। अनि अहिले सुकुम्बासी भयो भन्दैमा नम्बरी जोडो भनेर आलिस गरेर हुन्छ। उसले मिहिनेत गरेको छ, परिश्रम गरेर 40 वर्ष त्यो घरमा बसेको छ, त्यहाँ आफ्नो छोराछोरी विदेश गएको छ, कमाएको छ, ल्याएको छ, जमाएको छ, कसै व्यवसाय गरेको छ, विवाह गरेको छ, अनि नम्बरी जोड्छ त, नम्बरी जोड्छ, धनी हुन्छ मान्छे, सबै मान्छे माथि। अझ हाम्रो उद्देश्य के भने सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भने सबै सुकुम्बासीले बसेका ठाउँमा लाल पूर्जा दिने हो। अब सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भनेर भनेको छौँ कि हामीले। एक वर्षभित्र सबै कुरा सकिन्छ यदि गऱ्यो भने, गरेन भने केही पनि हुँदैन, गऱ्यो भने एक वर्षभित्र सबै सिद्धिन्छ। सरकारले हामी के गर्छौँ भने एक वर्षभित्र समस्या समाधान गर्नलाई लागोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
जस्तो तपाईँले जेल जानुपर्छ बालेन चाहिँ भन्नुभयो नि, के हो कुरा?
होइन, जेल जानु यो अवस्थामा कुनै चराको पनि गुण भत्काउन पाउँदैन क्या। देशमा अन्तर्राष्ट्रिय कानुन छ, राष्ट्रिय जनावरलाई राष्ट्रिय निकुञ्ज बनाएर ऐन बनाएर कानुन बनाएर पालेको भने देशले चराको गुण भत्काउन पाइँदैन भनेपछि नागरिक बसेको घरलाई 24 घन्टाभित्र खाली गरेर माइकिङ गरेर खाली गर्न भन्न पाइन्छ? त्यहाँ बालबालिका, वृद्ध वृद्ध, सुत्केरी महिलाहरू सबै थिए त। अनि उनीहरूको ज्यान गएपछि अनि अरू चाहिँ जानु पर्दैन? मेरो हातमा कानुन छ भन्दै मैले अरूलाई मार्न मिल्छ? मैले अरूलाई मारेँ भने म चाहिँ बस्न मिल्छ यहाँ? त्यस कारणले कसैले पनि कानुनलाई हातमा लिनु हुँदैन मात्रै भन्न खोजेको क्या। यो देश भनेको कुनै व्यक्तिको होइन, विधिको शासन भनेको नेपाली जनता रहन्छ अनि मात्रै देश रहन्छ।
ल ए सुन्नु, तपाईँको कुरा सुन्नु है एकछिन ल।
हामीले हाम्रो कुरा पो राख्नु भएको छ।
तपाईँले दुईवटा कुरा भन्छु ल। तपाईँले यो खेल्दिनँ, यो जान्दिनँ म, यो
हुन्छ।
माइक बिना पनि भ्याउँछ होला हौ।
यहाँ हो। हेलो, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धरान उपमहानगरपालिकामा स्वागत छ। यति दिन नआउनुभयो तपाईँहरू चाहिँ अब कसले के के फोन गरे, के के कुरा लाए, भएको कुरा लाए कि नभएको कुरा लाए कि, म दुईवटा कुरा भन्न चाहन्छु तपाईँलाई। म अहिले धेरै बोल्न चाहन्न, अब यो धेरै गलफती गर्न चाहन्न। नम्बर 1, तपाईँहरूलाई धरान 8 को बस्तीको बारेमा व्यापक प्रचार र हल्ला छ। म तपाईँहरूलाई यहाँ प्रश्न हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, कुमारजीहरूले फोन गर्नुभयो, उहाँले फोन गर्नुभयो र थुप्रै साथीहरूले फोन गर्नुभयो। धरान 8 को 11 घरको कुरा के हो भने त्यो घर हामीले भत्काएको होइन, त्यो घर भत्काउन लागेको पनि होइन। त्यो घर भत्किसकेपछि त्यहाँ नबनाउनुहोस्। धरान उपमहानगरपालिकाले तपाईँलाई 7-8 धुर जग्गा तल दिन्छ, तपाईँको घर नम्बर पनि छैन, पानी बत्ती पनि छैन, त्यो सबै उपलब्ध गराउँछौँ, 2 लाख पैसा पनि दिन्छौँ। त्यो लडे घरमा नबनाउनुहोस्, पहिले नमुना विकास के अरे सुन्नु न, सुन्नु न, नबोल्नु न, बनाउँछ त्यो भत्किएको घरलाई मात्रै, त्यो जुन भत्किएको छ नि त्यहाँ सार्नुहोस् भनेर हामीले छलफल चलाएको हो। बाहिर के हल्ला गरियो भने त्यो सबै डोजर उडाउन आयो, गाउँै उडाउन आयो भनेर हल्ला भयो। अहिले त्यो घर भत्काएको छैन, तपाईँ ढुकाउनु होला। अर्को कुरो तपाईँहरूलाई त्यहाँ राति उहाँले स्ट्याटस लाउनु भएछ, मलाई साह्रै चित्त दुख्यो। हामीले कसैको पानी लाइन काटिदिनु, पानी काटिदिनु भनेर भनेका पनि छैन, हुँदा पनि होइन, गरेको पनि होइन। एक दोस्रो कुरो, त्यो तपाईँहरू अहिले के पनि फेरि भन्छ ढुक्काउनुहोस् भने त्यो जग्गा, त्यो 12 घर 11 घर छ नि, जुन लडेको घर चाहिँ लडिगयो पछि तपाईँलाई घर त्यहाँ घर नम्बर पनि छैन अहिले तपाईँहरूलाई घर नम्बर पनि छैन, के पनि छैन। तपाईँहरू त्यो सुन्नु न, हेलो के भन्नुभयो?
त्यो त रोका लाउनु भयो होला नि त सर, त्यो त केही गरेर नपायो होला नि त हामीले।
तेरिका, अब तपाईँ सुन्नु न, जबरजस्ती त्यहीँ घर बनाउँछु बनाउँछु, अब तपाईँ यहाँ उपस्थित भएका मानिस समुदायले पनि बना त्यहीँ बना भन्नुहुन्छ भने तपाईँको कुरा भयो। म अहिले फेरि भन्छु, त्यहाँ घर लडिएको छ तपाईँको, त्यो लडेको घर तल हामी 8 धुर नगरपालिका, 7-8 धुर हामी नगरपालिकाले नै व्यवस्था गरिदिन्छौँ। त्यो जग्गा त्यहाँ 6-7वटा घर बनेकै छ, 2 लाख पैसा पनि दिन्छौँ, तपाईँलाई पानी बत्ती पनि जोड्ने व्यवस्था मिलाइदिन्छौँ। घर नम्बर छैन, त्यो घर नम्बर दिन्छौँ भनेको हो। एक र अरू धेरै अब राजनीति पनि नगरौँ। अर्को कुरो, धरान उपमहानगरपालिकामा म छौन्जेल डोजर चल्दैन, घर भत्काउने, यति चाहिँ भन्छु ल, यति भने हस्, thank you.
हाम्रो पनि कुरा सुनिदिनु पर्यो नि त हजुरले। ओ मेयर साहब, मेयर साहब, हाम्रो पनि कुरा सुन्नु पर्यो नि त हजुरले। हाम्रो पनि दुःख त सुन्नु पर्यो नि त, हजुरको कुरा मात्र सुनेर भएन नि त।
ल ल ल ल ल ल ल ल सुन्नु सुन्नु न, तपाईँहरू यसै गर्नु आएको भने चाहिँ भन्नु केही छैन।
तपाईँले पनि हाम्रो कुरा सुनिदिनु पर्यो नि त सर।
सुन है, सुन, तपाईँहरू यसरी गर्नु आउनुभएको छैन, केही छैन मेरो, होइन?
यहाँ मेरो कुरा सुन्नु न तपाईँ, हामी बोल्नु चाहिँ नदिने जनतालाई चाहिँ तपाईँले
सुन्नु न, तपाईँ सुन्नु है एकछिन है, यहाँ अलिकति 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 म
होइन, आफ्नो मात्र कुरा भनेर त जानु मिल्ने यहाँ भएपछि
सुन्नु न, तपाईँले आफ्नो कुरा होइन कि त्यो घर हामीले भत्काइदिएको हो।
त्यो घर त दाइ मेरो घर भत्किसक्यो।
सुन्नु न, सुन्नु सुन्नु, त्यो घर हामीले भत्काएको होइन नि, तपाईँहरूले भत्काउनु भयो।
हजुर होइन,
अनि घर भत्काइसकेपछि त्यहाँ घर नम्बर छैन, तपाईँलाई जग्गा पाएको पनि छैन, त्यो तपाईँको नाममा पनि छैन। सुन्नु है मेरो कुरो। अनि तपाईँहरूले चाहिँ त्यो घर नचलाएको भए हामी केही गरेका पनि थिएन। मैले भने त्यो अहिले केही नचलाउनुहोस्, हामीले केही गरेका पनि छैन भन्दा तपाईँले जबरजस्ती घर लडाएर बनाउन थालेपछि सुरु भएको लफडा हो। त्यो पनि हामीले के भन्यो भने तपाईँले घर लडाइहाल्नुभयो, अब अर्को घर बनाउने भने त्यो तल हामीले व्यवस्था गरेको ठाउँमा जग्गा आखिर 4-5 घर बनेकै छ, त्यहाँ घर बनाउनुहोस् हाम्रो कुरा हो। तपाईँ मान्नु नमान्नु, जुलुस लाउनु, फेरि मान्छे भेला गर्नु, अरू चाहिँ नि गर्नु, के गर्ने कुरा उहाँहरूले गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर फेरि अब हामीलाई नै नराम्रो देखाएर त्यहाँ घर बना कि बना, त्यहाँ बनाउनु पर्छ, बनाउने यसरी गर्छु भन्नुहुन्छ भने हाम्रो कुरा यो रह्यो, तपाईँको कुरा त्यो रहनेछ। बुझ्नुभयो नि? तपाईँले त्यो घर नडराएको भए हामी यो विषय नै उठ्दैन थियो त, थिएन नि त।
तपाईँको
सुन है, थिएन पनि र छैन पनि। र अहिले त्यो 11 घरमा त्यो सबै घर भत्काउन गएको पनि होइन, त्यो सबै घर भत्काउन गएको पनि होइन। तपाईँले ठड्याउँदै गर्नुहुन्छ, त्यो नठड्याउनुहोस् भनेर बारम्बार भन्दा भन्दै तपाईँले ठड्याएको हो, त्यो खर्च किन गर्नुहुन्छ भन्ने कुरा हो।
सरकारको मापदण्ड अनुसार तोकिएको बाटोको भागदेखि उताको भागमा घर बनाउँदाखेरि तपाईँहरूलाई असर पर्ने होइन,
ल तपाईँ के भन्नु बोल्नु, ल भन्नु के भन्नु
एकछिन ल, एकछिन है।
होइन, नबोलाउनु न।
तपाईँहरूलाई असर पर्ने होइन, सरकारको मापदण्ड अनुसारको रोडदेखि बाहेक घर बनाउँदाखेरि
अब सुन्नु है, अब यहाँ कराउँदै हुनुहुन्छ भने कराइराख्नुहोस् होइन।
धन्यवाद छ हाम्रो कार्यवाहक मेयरज्यूलाई।
सबैलाई धन्यवाद। सुन्नु न, हामीले गल्ती सुन्नु न, तपाईँको कुरा मात्र होइन कि, सुन्नु सुभाषजी, तपाईँहरूको कुरा मात्र होइन कि यो हाम्रो सबैको प्रश्न हो, बुझ्नुभयो नि? तपाईँ त्यो घर लडा, त्यो अहिले तपाईँ घर बनायो भने त्यहाँ तपाईँलाई घर नम्बर दिँदैन, वडाले दिएको छैन नि त, दिँदैन।
त्यो त रोका लगाएपछि कहाँबाट
अब अहिले सुन्नु, दिँदैन, यो मैले रोका गरे हो त भने, मैले गरे हो त, यो त धेरैभन्दा अगाडिको सम्झौता छ। त्यसले गर्दाखेरि अहिले सुन्नु, अहिले त्यहाँ घर तपाईँले सुन्नु नै, अहिले प्रचार कस्तो गरियो भने 11 घर डोजर लाउन आँट्यो भनेर, त्यो गलत होइन।
हजुरले एकचोटि त्यहाँ आएर अवलोकन गरिदिनु पर्यो नि मेयर साहब। ए सर, डोजर त आइ नै सक्यो हो नि त, हजुरहरूले ल्याइ नै सक्नु भएको नि त, हजुरको आदेश अनुसार त
त्यो तपाईँहरू जुन बनाउन आँट्नु भयो नि जबरजस्ती पेलेर, हामी जान्छौँ।
हुन्छ,
डोजर आयो होला।
हाम्रो कुरा त्यो हो।
तपाईँले आफ्नो कुरा मात्र राखेर जानु पाउनु हुँदैन सर, बुझ्नुभयो?
त्यो ज्ञापन पत्र चाहिँ लिइदिनु होला। म मेयर साहबलाई 1 मिनट म यो वाचन गर्नेछु।
तपाईँले हाम्रो दुःख बुझ्नु पर्यो, त्यही कारण तपाईँलाई मेयर पदमा, हामी उपमेयर पदमा राखेको।
ठिक छ, एकछिन ल भाइ, एकछिन एकछिन ल।
मैले भनिसकेँ नि त, मैले भनिसकेँ।
ज्ञापन पत्र चाहिँ
अन्य कुरा आफ्नो ठाउँमा छ। हामी नगरपालिकासँग समन्वय गरेर अगाडि बढ्न हाम्रो प्रयास हो र सबभन्दा पहिला हामी कार्यवाहक मेयरज्यूलाई हामी संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। कार्यव्यस्तताको बावजुद पनि उपस्थित भइदिनु भएको छ र अहिले हामी चारवटै संस्था यहाँ उपस्थित भएका छौँ। नेपाल महिला एकता समाज, युवा सञ्जाल, नेपाल बसोबास सहकारी लगायत हामी चारवटै संस्था प्रतिनिधिपूर्वक हामी आएका छौँ। र अहिले भर्खर उठेको 11 गरेको विषयमा केही प्रश्न मेयर साहबले भन्नुभएको छ। यसमा म मेयर साहबलाई अनुरोध गरेँ कि अब त्यसलाई प्राविधिक रूपमा जग्गाको क्षेत्रफल कति छ, कति घरलाई अन्य ठाउँ रिलोकेट गर्न सकिन्छ, त्यो विषयमा संस्थागत नगरपालिकासँग हामी बसेर छलफल गर्न चाहन्छौँ। तत्पश्चात यो विवादलाई अन्तत गएर यहाँको कार्यकालमा नै अन्त्य गर्न र हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ। जबरजस्ती उठीवास होइन, विस्थापन पनि होइन, यसलाई उहाँले घोषणा गरिसक्नु भएको छ। तर त्यसलाई कसरी अझ राम्रो तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकासँग हामी छलफल गर्नेछौँ र त्यो समय दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अहिले देशैभरि राज्यले डोजर आतङ्क फैलाएको सर्वविदित नै छ। अहिले मेयर साहबको कुरा अति मिठो आयो, होइन होइन भन्ने खालको, तर हो 700 घर सुकुम्बासी काठमाडौँमा भत्काइसकेको छ। त्यही काठमाडौँको सरकार अन्तर्गतको धरान उपमहानगरपालिकामा डोजर चल्दैन भन्नेमा हामी भरोसा छैन। यो विषयमा हामी त्रासित नै छौँ। तपाईँ हाम्रो वर्गको पनि उपमेयर मार्फत अहिले कार्यभागमा पुग्नु भएको हुनाले आशा छ, भरोसा छ। तपाईँले चिलले चल्लालाई छोप्नु खोज्दा माउले संरक्षण गरे झैँ हामीलाई गर्नुहुन्छ भन्ने आशाले हामी आएका हौँ तपाईँप्रति है। त्यो भएर म यो वाचन गर्न गइरहेको छु। श्री कावा प्रमुखज्यू, धरान उपमहानगरपालिका ध्यान आकर्षण गराएको बारे प्रस्तुत विषयमा भर्खरै नेपाल सरकारले नेपाली भूमि सुकुम्बासीमाथि गरेको विकल्प बिनाको उठीबासको घटनाले नेपाली भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीमा ठूलो सन्तास फैलिएको छ। नेपालको संविधानको धारा 38 र 40 ले बसोबास अधिकारलाई मानव अधिकार हो भनी सिद्ध गरिसकेको अवस्थामा विकल्प बिना उठीबास संविधानमाथिकै ठाडो उल्लङ्घन हो। यसै क्रममा यस उपमहानगरपालिकाले समेत भर्खरै धरान 8 को 11 गरे भनेर चिनिने सुकुम्बासी बस्ती खाली गर्न गरेको प्रयासप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। तसर्थ उठीबास होइन, पूर्णवासको लागि स्थायी विकल्पसहित व्यवस्थापन गर्न वार्ता छलफल र समन्वय मार्फत समाधान खोज्न ध्यानाकर्षण गराउँदछौँ। सुकुम्बासी व्यवस्थापनका लागि देशकै नमुना नगरपालिका घोषणा गर्ने गरी एक घर पनि विकल्प बिना उठीबास नगर्न नगराउन धरान उपमहानगरपालिकालाई हामी हार्दिक ध्यान आकर्षण गराउँदछौँ। हाम्रो मागहरू विकल्प बिना उठीबास नगरियोस्, उच्च स्तरीय शक्तिशाली आयोग बनाई निष्पक्ष छानबिन गरियोस्, स्पष्ट स्रोत खुल्ने आय स्रोत आर्जित सम्पत्तिलाई सुकुम्बासी मापनको आधार नबनाइयोस्, भूस्वामित्व बन्देज गर्दै अपार्टमेन्टमा लाने विभेदको राजनीति अन्त्य गरियोस्, एक वर्षभित्र सुकुम्बासी मुक्त नगर घोषणा गर्ने गरी आवश्यक योजना अघि सारी वार्ता र संवाद गरियोस्। मैया श्रेष्ठ अध्यक्ष महिला एकता समाज, थामसेर लिम्बू अध्यक्ष सुनसरी जिल्ला समिति, आइतबहादुर लिम्बू धरान उपमहानगर समिति। यो चारवटा संस्थाले यहाँहरू बीचमा बस्तीवासीको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। यसलाई म केन्द्रीय अध्यक्ष आदरणीय कुमार कार्कीज्यू, आयुत लिम्बूज्यू, थामसेर लिम्बूज्यू, मैया श्रेष्ठज्यू अगाडि आइदिनु म अनुरोध गर्दछु र यो प्रदान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
ल मैले मेरो जिल्ला अध्यक्ष आउनुहोस् है, म केन्द्रीय अध्यक्ष भएर सबैलाई दिँदैछु। ल ल ल हामीले बुझाइरहेको छौँ। यो अहिले यहाँ चाहिँ देशभरि उठिवास भएको छ कि विशेष गरी अब यो समस्या चाहिँ काठमाडौँमा धेरै छ, त्यस कारणले त्यो पीडा हामीलाई पनि छ, त्यस कारणले हामीले दिइरहेको छौँ। र धरानमा चाहिँ हामी ढुक्क छौँ, उहाँ हुनुहुन्छ, हामी ढुक्क छौँ होइन। फेरि हामी यो भेला उठिवास बन्द होस् भनेर हामी आउनु पर्दैन भन्ने हामी आशावादी छौँ है। धन्यवाद।
मेयर साहब अनि त्यो बनीले गरेको घर जुन रोका लाउनु भएको थियो नि, त्यो घर चाहिँ हामी के गर्नुपर्ने, बनाउनु पर्ने, के गर्नु? हामी त बिजोग भएर बसेको नि त।
धन्यवाद,
एकछिन बस्नु न तपाईँहरू।
धन्यवाद। म अब यो फेरि चाहिँ अलिकति ट्विस्ट भयो, मैले चाहिँ भित्रदेखि निस्केर आउँदा अर्कै सोचेर आएको थिएँ होइन। यहाँ आएर तपाईँले ज्ञापन पत्र बुझाउन आउनुभएको रहेछ, भित्रदेखि मैले पढेर हिँड्न खोजेको थिएँ हो कि अहिले उहाँले राख्नुभयो प्रश्न, त्यो बारेमा छलफल गर्ने भने आएको छ। धरान 8 को 11 गरेमा त्यही मात्र होला भनेर सोचेको थिएँ कि मैले यहाँ आउँदै गर्दाखेरि यो विषयवस्तु होइन होला जस्तो लागेको थियो। 11 घरेको बारेमा फेरि पनि 11 घरेको बारेमा फेरि पनि म के भन्छु भन्दाखेरि त्यो एउटा घर जो तपाईँहरूको लड्यो भन्नुभएको छ, कोहीले के भने के के भने, त्यो लडेको घर त्यहाँ नबनाउनुहोस्, लडिगयो। तपाईँले तल 8 7-8 के अरे धुर हामी जग्गा दिन्छौँ, 2 लाख पैसा पनि दिन्छौँ, पानी बत्ती पनि जोड्न व्यवस्था मिलाइदिन्छौँ, घर नम्बर दिएको छैन त्यहाँ घर नम्बर दिन्छौँ भनेर भन्न खोजेको थियौँ। तपाईँहरू मानिराख्नु भएको छैन। ए ऊ सुभाषजी र हाम्रो त भयङ्कर नराम्रो झगडा पनि हो भित्री। मैले तपाईँ किन बोलेको यस्तो भने उहाँले फेसबुकमा रिसाले उहाँले फेसबुकमा के के लेख्नु पछि डिलिट गर्नुभयो। मैले पनि उहाँलाई के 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 भने त्यसो गर्नु हुँदैन भनेर भनियो। तपाईँहरूकोमा त्यो डोजर चाहिँ त्यही मात्रै त्यो जो अलि नबनाउनुहोस् भनेर पठाउन खोजेको बस्ती नै हान्न गयो भन्ने व्यापक प्रचार भयो। यद्यपि त्यो थिएन, त्यो तपाईँ ढुक्का हुनलाई। अर्को कुरो त्यो कुरा पनि हामी बसेर समस्या समाधान गर्ने भनेर त्यो गएको डोजरलाई रोक्ने मान्छे कुमारजीले फोन गर्नुभएको थियो, उहाँले फोन गर्नुभएको थियो, सुभाषजी आफूले फोन गर्नुभएको थियो, दाईहरू आएर चाहिँ नि कार्यालयमा बस्नुभयो। हामी बुझ्छौँ, भावना बुझ्ने मान्छे हामी पनि, भावना एउटै भएपछि बुझ्छ, तर कहिलेकाहीँ त्यो कहिले गलत बुझाइले गर्दा बुझाइमा चाहिँ मिस भयो भने त्यसले केही समस्या पैदा हुन्छ। त्यो चाहिँ नहोस् भन्ने हो के, जुझ्नुपर्ने जरुरी छैन नि त। म बुझ्दिनँ होला, तपाईँको भावना बुझ्दिनँ होला, सुभाषजीले बुझ्नु हुन्न होला, या ऊ थाम्से दाइले बुझ्नुहुन्न होला, तर व्यवस्थापन गर्ने कसरी गर्ने भन्ने कुराको छलफल अब गरौँ भनेर त्यतिखेर डोजर फर्काएको। तपाईँसँग डराएर फर्काएको पनि होइन, तपाईँलाई पेल्नुपर्छ भोलि भत्काउला भनेर फर्काएको पनि होइन। त्यो हामीले सल्लाह गरेरै उहाँहरूले अब नेतृत्वहरूले नै आग्रह गरेपछि म आफूलाई पनि के लाग्यो, ठिक छ छलफल हुन्छ गरौँ न त भनेर गरेको कुरा जानकारी गर्न चाहन्छु। त्यो पनि संवादद्वारा हल गरिन्छ, झगडा नगरौँ, मेरो चाहिँ त्यही मात्रै होला भनेर आएर अलिकति रेडिमेड धारणा भएर अलिअलि झन् झनै त्यतैतिर गयो। अर्को कुरो तपाईँले ज्ञापन पत्र लिएर आउनुभएको छ। म सङ्घीय सरकारमाथि म प्रश्न उठाउँदिनँ, मेरो कुनै प्रश्न पनि छैन उहाँले कुन योजना कुन के के गरेर गर्नुभयो। तर धरान उपमहानगरपालिकामा म नगरको कार्यवाहक प्रमुख भइन्जेल यहाँ डोजर कुदाउनु दिँदिनँ, कुदाउँदिनँ, यति चाहिँ हो। मैले यति भन्छु। लाग्छ। अब तपाईँहरूको यहाँनिर यो प्रश्न उठाउँदै गर्दाखेरि मैले अरूको बारेमा मैले केही प्रश्न पनि गरिनँ, होइन, कसैको योजनाको बारेमा म गर्दिनँ। तर धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतबाट, तपाईँहरूको नेतृत्व भएको हैसियतबाट यहाँ नगरपालिकामा रहँदाखेरि तपाईँहरूले आफ्नो भावनाको असली नेतृत्व भएको अनुभूति हुने गरी म डोजर कुदाउनु दिने, यति भन्ने। हस्, thank you. र यो ज्ञापन पत्र मैले तपाईँलाई सुने, यो ज्ञापन पत्रले हामी सबैलाई छोएको छ। अब यो बोल्दाखेरि कहिलेकाहीँ यो भावनामाथि चाहिँ नि अब हुरी बतास चलेको बेला उल्टो पाल्टो सबै तर्कहरू आउँदो रहेछ। म त फेरि खेपेको मान्छे, भएको पनि गाली खाएको छु, नभएको पनि गाली खाएको छु, तर सत्यको निम्ति निरन्तर उभिने प्रतिबद्धता जारी गर्छु। हस्, अब आउनु नेताजीहरू सबै, तपाईँहरू सबैलाई धन्यवाद। मिलाएर जानुपर्छ, मिलेर जानुपर्छ, सबैलाई व्यवस्थापन गरेर जानुपर्छ। कसैको घाँस बाँस तोड्ने खोस्नेतिर म चाहिँ छैन, अरूको कुरा म जिम्मा लिँदिनँ, मेरो जिम्मा मैले लिने हो। म प्रमुख हुँदासम्म मैले जिम्मा लिने हो। अरूको बारेमा प्रश्न चाहिँ अरूले गरेको बारेमा प्रश्न पनि उठाउँदिनँ। मभन्दा अघिल्लो प्रमुखज्यूले के गर्नुभयो त्यो प्रश्न पनि उठाउँदिनँ। म सङ्घीय सरकारले हेर्छ त्यो प्रश्न त्यो पनि म प्रश्न उठाउँदिनँ। तर मेरो टेरिटोरीभित्र, मेरो कार्यक्षेत्रभित्र रहेको हकमा म डोजर चलाउँदिनँ भन्न चाहिँ म पाउँछु होला।
के धरानको सुकुम्बासीहरूको नाम लिस्ट मात्रै होइन कि देशैभरिको मागेको छ नि, त्यो दिनुहुन्न तपाईँ?
सुन्नु यसो ल, यसो यसो
के गर्नुहुन्छ?
यसो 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 नरिसाउनु न। अहिले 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 सुन्नु न, अहिले अहिले सुन्नु, अहिले अहिले सुन्नु न, अहिले धेरै विवादित नगरौँ कि। यो सुन्नु न कुमारजी, ए कुमारजी, ए हेलो सुभाषजी, खोइ सुभाषजी खोइ, यो नि यो सुन्नु न, यो विषयवस्तु नि झगडा गर्ने सुन्नु न, एउटा विषयवस्तुले यो धेरै तन्किने कुरा नगरौँ।
होइन यसो गरौँ न
हामी व्यवस्थापनको पक्षमा छौँ, मान्छे चिन्नु न, अलिक फरक भएर भनेको के होइन।
कुमार दाइ।
अब अहिले हामीले बोलेका छैनौँ, अब यो मेरो मात्र प्रश्न होइन नि त, बस न।
भरे आधी कल्चो भएको त कहाँ भन्नु, कहाँ जानु भन्नु त?
मलाई उहाँले सर, मेयर सर, तपाईँले यो त भनिदिनु पर्यो कि तत्काल त हाल त हामीलाई त्यो घरमा बस्नुको लागि
घर बनाउने चाहिँ दिनु नि त,
हामी गफ गर्दैछौँ,
सुन्नु न सर, छाना त बस्नु हाल्नु दिनु पर्यो नि त सर, आधी कल्चो मात्र भएछ।
उतापट्टि हुँदैन, उता होइन कि हामी त थाहा छ त्यो जग्गा हामीले त्यो नगरपालिकाले मिलाएको जग्गा हो, हामी त लिखितै तपाईँलाई हामी निर्णय गरेर दिएको हो होइन।
हामीलाई त्यहाँ उतापट्टि बसेको ठाउँमा त्यो अर्काकोमा किला खडेर बसेको छौँ, त्यहाँदेखि निक्लिनु भनेपछि अब छाना 3-4वटा मात्र हाल्नु बाँकी छ।
हामी बसेरै सल्लाह गर्छौँ कि छलफल बसेर।
सुन्नु न, होइन पहिला मेरो कुरा सुन्नु, 3-4वटा छाना बाँकी त्यो चाहिँ हाल्दै गर्नु, अनि
हामी त्यहाँ बस्ने
अहिले म
बस्दै गर्नु त भनिदिनु नि त।
गर्नु त पाउनु पर्यो नि त सर। हजुरहरूको मिटिङमा छलफलमा उयो
त्यति त कहाँ बस्नु त हामी
हामी बस्छौँ,
के हुन्छ होइन सर, त्यसमा
भन्नु त, के यहाँ दिनु हामीलाई?
तपाईँहरूलाई हामी केही पछाडि भन्छौँ, केही पछाडि भन्छौँ, हामी के भन्छ सल्लाह गरेर भन्छौँ नि।
पछि त्यसमा उयो गरौँ न त सर। अहिले त तत्काल हामी बसिराख्नु बस्नु पाउनु पर्यो नि त।
तपाईँले के भन्नु मैले लाग्छु न, धन्यवाद।
जस्तो नि सर, जस्तो अदालतले पनि होइन देशैभरिको सुकुम्बासीहरूको लिस्ट चाहिँ घरको लिस्ट चाहिँ पठाउनु भनेको छ सरकारले पनि, त्यो पनि तपाईँ मान्नुहुन्न त?
अहिले धेरै अब यस्तो छ सुन्नु है, दुईवटा कुरा मैले भने हाम्रो कुरा के हो भने वास्तवमा अब अदालतको कुरा, सोपान सरकारको सोपान क्रमको कुराहरू हामीले नमान्ने, अवज्ञा गर्ने भन्ने प्रश्न आउँदैन।
के गर्ने त यो?
विधिवत रूपमा आएका प्रश्नहरूको जवाब हामी दिँदै जान्छौँ। तर मैले प्रश्न भनेको मेरो धरानभित्रको कार्यक्षेत्र मेरो भएको कारणले गर्दाखेरि यहाँभित्रको बारेमा मैले लिने डिसिसन चाहिँ मैले लिएको मात्र हो, होइन। मैले भने अब सङ्घीय सरकारको बारेमा मैले प्रश्न उठाएको पनि छैन, मैले अर्को त्यो मेरो प्रश्नको विषयवस्तु भएन। तर म यहाँ प्रमुख हुँदासम्म मैले मेरो भूमिका निर्वाह गर्ने हो नि त। यो त
जस्तो हिजोको सरकारको पालामा चाहिँ सेतो र रातो फर्म भराएको रहेछ होइन सर?
खै
रातो फर्म चाहिँ जो भूमिहीन नै छ नि, पुस्तौँदेखि जसको जग्गा छैन उसलाई चाहिँ रातो फर्म भराएको रहेछ। अनि सेतो फर्म चाहिँ जस्तो मेरो घर खोटाङमा छ, धरानमा मैले चाहिँ ओइलाइनमा जग्गा किनेर बसेँ, उसलाई चाहिँ सेतो फर्म भराएर चाहिँ उसलाई चाहिँ केही ट्याक्स लिएर लिने भनेर क्याटेगोरी छुट्याएको रहेछ।
त्यो होइन, त्यो एउटा क्याटेगोरी सुन्नु न, एउटा भूमिहीन सुकुम्बासी अव्यवस्थित भन्ने विभिन्न खालको चाहिँ क्याटेगोरीबाट भरिएको छ।
यो सरकारले चाहिँ भूमि हजुर
त्यो अब सङ्घीय सरकारको एउटा पोलिसी बन्छ। हाम्रो स्थानीय सरकारबाट हामीले गर्न सक्ने कुरा र हाम्रो टेरिटोरीभित्र रहेको कुरा हामी गरिहाल्छौँ नि त, समस्या भएन नि त्यो त। अहिले यो बारेमा धेरै
सङ्घीय सरकारले चाहिँ नि सर त्यो सेतो फर्म भर्नेलाई नि जो अव्यवस्थित भनिन्छ नि उसको पक्षमा चाहिँ बोलेको देखिएन कि भूमिहीन सुकुम्बासीलाई मात्रै उहाँले चाहिँ समर्थन गरेको देखियो।
त्यो मलाई थाहा भएन। अब हामीले के अहिले सुन्नु न, अघि भने नि मैले उताको बारेमा मैले प्रश्न गरिनँ। सम्माननीय प्रधान सुन्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति मेरो कुनै प्रश्न पनि छैन, सङ्घीय सरकारमाथि मेरो कुनै प्रश्न पनि छैन।
यसो गर्दा त सबै घर भत्किने भयो नि सर।
मैले मेरो क्षेत्राधिकारभित्र, मेरो कार्याधिकारभित्र मैले गर्ने प्रश्नको जवाफ दिने होला। मैले त्यो बारेमा धेरै टिका टिप्पणी गरिनँ।
तपाईँलाई त्यो रोग पनि थाहा भएको कारणले उपचार पनि हजुरलाई थाहा छ। जस्तो नि म एकछिनको लागि ओइलानी बस्तीमा बस्दा
अहिले म धन्यवाद दिन्छु तपाईँलाई नि।
किनभने सर मेरो सक्यो सुन्नु न एकैछिन
सरहरूले चाहिँ सुकुम्बासी छुट्याओस्, खोलामा खोलाको जग्गा वनको जग्गा भन्दैछ,
त्यो त हाम्रो नर्म्सभित्र, त्यो त हाम्रो नर्म्सभित्र हामी गरिहाल्छौँ होइन, त्यो त हाम्रो नर्म्सभित्र हामी गरिहाल्छौँ।
अहिले जनताको माग छ नि त, तपाईँहरूले त्यो गर्नुभयो भने चाहिँ उहाँहरू सुरक्षित।
त्यो त हामीले सुन्नु न, ए बाबा भर्खर भर्खर आएको छ, कामको चाप छ, प्रोसेसमा छौँ, अहिले घर नम्बर दिने क्रम जारी छ। अहिले म पनि घर नम्बर दिँदैछौँ, घर घर दिने भनिरहेछौँ। मान्छे उठी भए हामी नगरपालिकाले गर्दैनौँ भनेको भयो के, हाम्रो कुरा चाहिँ हो नि त त्यो त, अरूको जिम्मा लिन सक्दैनौँ होइन।
सर, एकछिनको लागि सर एउटा मात्रै प्रश्न नि हजुर गर्नु न। इन्द्र सर चाहिँ एकछिनको लागि ओइलाइनमा बस्नुभयो, उहाँलाई चाहिएको त भान्चोकमा थियो घर, किन्नु सक्नु भएन, त्यहाँ खोला छेउमा गएर बस्नुभयो। बस्दा बस्दै उहाँको छोरा जापान गयो, अमेरिका गयो, प्रगति गर्यो, घर ठुलो बनायो। तर उहाँहरूलाई चाहिँ अहिले चाहिँ यो चाहिँ कसरी सुकुम्बासी भयो, यो चाहिँ हुकुमबासी भनेर घर भत्काइराखेको छ नि, यसमा तपाईँको धारणा के हो?
सुन्नु न, यो सुन्नु न, सङ्घीय सरकारले सिर्जना गरेको प्रश्नको जवाब सङ्घीय सरकारले दिन्छन्।
त्यो त यहाँ पनि लागु हुने भयो नि सर, बुटोलमा सुरु भयो, पोखरामा सुरु भयो
स्थानीय सरकारको प्रश्नको जवाब मैले दिने, स्थानीय सरकारको प्रश्नको जवाब मैले दिने हो। यो फेरि जस्ताको तस्तै नलाउनु होला, यो प्रश्न पछि अर्को काटेर नलाउनु होला। मैले मेरो टेरिटोरीभित्रको कुरा मात्र गर्दैछु। म फेरि पनि तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको सङ्घीय सरकारले गरेको कार्यक्रम कार्ययोजनाको बारेमा त्यसको जवाब, त्यसको प्रश्नको जवाब उहाँहरूले दिनुहुन्छ र टिका टिप्पणी अब अरूले कसले के गर्छन् उनीहरूले दिन्छ गर्छन्। म चाहिँ त्यस बारेमा केही टिका टिप्पणी र कमेन्ट गर्दिनँ। तर मेरो क्षेत्राधिकारभित्र नगरपालिकाभित्र गर्ने म यहाँको प्रमुख क्षेत्र निर्वाह गर्ने भूमिका म निर्वाह गर्छु। म यहाँभित्र चाहिँ डोजर चल्न दिँदैन, म छैन्जेल भनेको त्यति मात्रै हो, सक्यो के।
सर।
अब योभन्दा तर मैले कसैले विरोध गर्नु जरुरी पनि छैन
ओइलानी बस्ती विरोधको कुरो होइन कि ओइलानी बस्ती
बस्नेरहेपछि त सुकुम्बासीहरूले त कुनै उयो पाउने रहेनछ नि।
त्यसको। मतलब दीर्घकाल अघि यहाँ साथीले माग राख्दा भन्नुभयो नि सुकुम्बासी मुक्त बनाउन, त्यो त ठिक छ त, राज्यले त्यो पोलिसी बनाएर आओस्, कोही नरहुन्, कसैको गाँस नखसिउन्, कसै बिल्लीबाट नहुन्, हामी चाहन्छौँ त्यही। अब सङ्घीय सरकारले त्यही प्लान बनाएर आयो भने देखा जाएगा होइन।
त्यो देखिएन कि सर।
अब थाहा छैन
ओइलानी बस्तीमा प्रगति गरेको मान्छेलाई चाहिँ हुकुमबासी भनेर ल्याउनु, हजुर
अहिले त्यसको जवाब मैले दिइनँ नि त, तपाईँलाई धन्यवाद दिएँ।
त्यसो भने त सबै भत्किनेछ कि सर।
कसरी म भत्काउँदिनँ, मैले मेरो क्षेत्रभित्र अरूले के गर्छन् थाहा भएन।
त्यसरी हेर्दाखेरि त सङ्घीय सरकारले भत्काइदियो भने के गर्ने के सर?
अब खै त्यो त देखा जाएगा के त्यतिखेर भनौँ न। अहिले भोलि अब तपाईँ अहिले प्रश्न सोद्धा सोध्दै लडिहाल्न पनि के गर्ने नभन्नु न, लडेपछि देखा जाएगा।
अहिले बाइकमा जाँदा त हार्ट एट्याक आयो भने के गर्ने भन, बाइकै नचढ्ने त भने जस्तै भयो यो चाहिँ होइन सर।
हटेको भने के गर्ने भने जस्तै हो के। त्यसलाई नवीनजीलाई के तपाईँलाई के भन्छु भने अरूमाथि प्रश्न तेर्स्याएर अरूको प्रश्नको जवाब दिएर हामी ठुलो भइँदैन। मेरो प्रश्नको बारेमा मैले दिने क्या उत्तर।
अन्तिममा एउटा प्रश्न सर है, तपाईँको हिजो टेलिफोन वार्ता हेरेको थिएँ मैले, धरान 4को त्यो दार्चुला भन्दो रहेछ, धरान 4 होइन जस्तै ठाउँ भन्छ, बर्खामा चाहिँ नबगेको घरै छैन भन्दो रहेछ क्या त्यसलाई चाहिँ,
दार्चुला होइन, त्यो धरान 4 जस्तै दार्चुला भन्नु न।
त्यस्तो भन्दो रहेछ। त्यहाँ पुल बन्दो रहेछ, त्यहाँ जालीको कमी भएको कारणले चाहिँ काम रोकिएको छ भन्ने कुरा आयो, हजुरले नभ्याएर नगएको भन्ने कुरा आयो,
अब यस्तो छ, तपाईँ यो प्रसङ्गभन्दा बाहिर प्रश्न गर्नुभयो, तैपनि यसको चाहिँ उत्तर दिन्छु म। के भने धरान 4मा जुन पुल बन्दैछ त्यो पुल बन्दै गरेको काम राम्रो छ, मेरो समर्थन छ, समय व्यवस्थापन गरेर जान नसकेको हो।
के भएको सर? फोनमा बोल्दै हुनुहुन्थ्यो कि हिजो, त्यही भएर।
अब बाँकी स्रोत र साधन धरान उपमहानगरपालिकाको उपलब्ध गराउने वा यहाँका चाहिँ बजेट उपलब्ध गराउने बारेमा समय मिलेर पुगेपछि म हेर्छु, प्राविधिक लगेर बुझ्छु, जाँच्छु, अनि मैले गर्ने सबै सहयोग सक्ने हुने मिल्ने सहयोग गर्छु। धन्यवाद।
यो बाढीले बगाउनुभन्दा अगाडि नै तपाईँको सहयोग हुन्छ होइन सर?
त्यो त प्रयास रहन्छ।
यो किन के भएर भ्याउनु भएन सर? धेरै टाढा त होइन।
अब यहाँ अहिले हेर्नु तपाईँ यसरी देखिरहेको छ, अहिले त्यहाँ अहिले बैठक छ, अहिले हामी चाहिँ लाफाको बैठक छ, अहिले चाहिँ बस पार्क व्यवस्थापन समितिको अर्को चाहिँ फुल बैठक छ, एकछिनबाट अर्को के छ देखिराख्नु भएको छ। देख्दा देख्दै प्रश्न तेर्स्याएर फेरि प्रश्न सिर्जना गर्ने तपाईँ।
बस पार्क 15 गते, बस पार्क तल सर्छ त 15 गते के छ?
हस्, धन्यवाद। त्यसकै बैठकहरू हुँदैछ अहिले, दुईवटा बैठक छ अहिले।
नगर अस्पताल सर के हुन्छ हौ?
नगर अस्पताल बन्छ,
त्यो भिसी र तपाईँको कुरा चाहिँ ठ्याक्कै मिल्यो क्या।
भिसी र हाम्रो कुरा मिलिहाल्छ नि, राम्रो कुरा मिलिहाल्छ नि।
अस्तिको अन्तर्वार्ता मैले बनाएको छाता चोकभन्दा बाहिर हस्पिटल बन्ने सम्भावना चाहिँ बढी रहेछ होइन सर?
होइन नि, मैले त तपाईँलाई अस्ति नै कति गते मैले चाहिँ मेरो चाहिँ सचिवालयबाट पोस्ट गरेको हेर्नुभयो नि, क्याबिनेटबाट छाताचोकको जग्गा धरान उपमहानगरपालिका उपलब्ध गराउने सूची मैले लागेको हेर्नु भएको छ नि 5-7 दिन अगाडि।
हजुर,
म एकदम खुसी छु। त्यो आएपछि म सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई धन्यवाद ज्ञापन गर्नेछौँ, उहाँ खुसी व्यक्त गर्नेछौँ। त्यो कार्यमा सहयोग गर्ने स्वास्थ्य मन्त्रालयलाई पनि हामी धन्यवाद दिनेछौँ। हामी त्यो जग्गा आउने बित्तिकै त्यहीँ प्रारम्भ गर्छौँ।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, धन्यवाद सर।
हो ल, तपाईँले बिचमा दाउ मार्नुभयो, धन्यवाद।
अहिले पत्रहरू आएको छ, मन्त्रालयबाट आएको पत्र, इलाका प्रहरी कार्यालय पनि एउटा पत्र आएको छ होइन। यसले चाहिँ धरानका 15,000 सुकुम्बासीलाई त्रसित बनायो भन्न खोज्नुभयो।
अनि त्रसित धरानको 15 मात्रै नेपालभरिको यो यहाँ यो फर्मेटमा के लेखिया छ भने धरानको सवालमा म सचेतता धरानमा बसोबास गर्ने सुकुम्बासीको नाम छ नि, त्यो नाममा अहिले जुन अहिले आक्रमण हुन खोजिरहेको छ, मुलुकमै आक्रमण हुँदैछ, यहाँ पनि हुनसक्छ होला भन्छ, नहोइदियोस् भन्ने हो।
जस्तै धरानको सवालमा कुरा गर्दा पोखरा बुटवलमा सुरु भयो।
जहाँ हुँदैछ त्यो एउटा पोखरा पनि नेपालै हो नि त, यहाँ भएन भने ढुक्क बस्नु हुँदैन। सबै नेपालमा आजभन्दा 70 वर्षदेखि बसेका पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र हुँदै अहिले बसेका पनि आज गणतन्त्र पुनर्स्थापना भएको पनि कति वर्ष भइसक्यो त, यो कालमा 10 वर्षभन्दा अघि बसेकालाई वैज्ञानिक यो कार्यविधिमा उल्लेख गरिएको छ। 10 वर्षभन्दा अगाडि बसेकालाई निडर भएर कुनै पार्टीको पछि नलागिकन जनप्रतिनिधि पछि लाग्नु पऱ्यो नि त। हो, 2074मा निर्वाचन भइसकेपछि निर्वाचन हिजो पार्टीमा थियो होला, सुकुम्बासीहरू सबै सङ्घ संस्थाहरू सामाजिक प्राणीहरू महिलाहरू पार्टीमा थियो होला हिजो। तर अहिले चाहिँ आएर हामी संविधान, यो संविधानभित्र रहेर जनप्रतिनिधि पार्टीबाट आएको छ, कहीँ जातिबाट आएको होला, स्वतन्त्र पनि आउन सक्छ। त्यसले नेतृत्व गर्ने भनेको सरकारको, नेपालको संविधान अनि जनताको सेवा सुविधा र आफ्नो चाहिँ सुरक्षा, सबैको सुरक्षा गर्दै जाने भन्ने क्रममा हामी डराउने भन्दा पनि अब हाम्रो अधिकार सुनिश्चितताको लागि अगाडि बढ्नुपर्छ, निडर हुनुपर्छ। यो धरानमा बसोबास गर्नु भने सबै हामी जो जो छौँ सुकुम्बासी प्रेमीहरू तीन तहमा तीन प्रकारमा वर्गीकरण गरिरहेको छ। म सुकुम्बासी हुँ, मेरो केही छैन, म मात्रै बच्छु भन्ने होइन। अनि त्यो चाहिँ हिजो रेकर्ड अभिलेख तयार गर्दाखेरि फर्म भर्दाखेरि कुन ठाउँमा थियो त्यो त चेन्ज हुँदैन। चेन्ज हुँदा हामी वडा अध्यक्षले पक्षपात गरेर पार्टी जाति गरेर खोलाले भरेको छैनौँ। हामी त आँखा बागे जनप्रतिनिधि, हामी ऐन पढेका छौँ। खोला कुद्दै गरेकोमा हुँदैन, नकारात्मक एरियामा हुँदैन, भिडमा हुँदैन, च्यान गाडीमा हुँदैन। हामी बुझाएको त्यो त भरेर हामी आत्मनिर्भर भएर विश्वस्त भएर फर्म भरेर पठाएपछि उहाँहरूलाई ढुक्क भएर बस्नु होला। धरानका सुकुम्बासीहरू मात्रै नेपालभरिको सुकुम्बासीहरू मेरो नाम छ, सुकुम्बासीको नाममा चाहिँ हिजो प्लास्टिकले छाएको सुकुम्बासी, खरको छाना थियो, टिनको छाना थियो, आज बिल्डिङ छ, बिल्डिङ छ। त्यो अपडेट हुन्छ। मैले तपाईँलाई भने मानिस नयाँ जन्मिन्छ, लुगा लगाउँछ, हिँड्छ, कुद्छ, पढ्छ, ठुलो मान्छे त पाइलट पनि हुन्छ नि त, किन हुँदैन सुकुम्बासीको मान्छे? र सुकुम्बासी भन्ने बित्तिकै केही नखाने भन्ने केही नहुने होइन। जो सुकुम्बासी को हो त भन्दा जसको महिलाको पेटमा कुनै घुमन्तेले पेट बोकाएर हिँड्यो, कुद्यो, उसको नागरिकता बनिएन, उसले पनि बिहा गर्यो, उसको कोही छैन भनेदेखि त्यस्तै त्यस्तै मिलेर खोलाको ठाउँमा बस्यो भने त्यो बस्दा बस्दा गएर सन्तान फैलेर गयो, त्यसलाई केही नभएको भएर राज्यले व्यवस्था गरिरहेको छ। अर्को भएको जग्गा पनि खोला लिएर बगायो, त्यसलाई सुकुम्बासी भन्नु सक्छ। यो दुई तिनवटा कुरा गरेर। तर प्रायः जसो ओखलढुङ्गाको मान्छे यहाँ व्यापार गर्नु आएको छ, पढ्न आएको छ।
यो त बुझ्यो कि अध्यक्षज्यू, सर्टकटमा तालुकदार निकायलाई तपाईँले दिने सुझावहरू के के छन् सुनौँ न।
तालुकदार निकायलाई म गृह मन्त्रालयलाई अब आदेश त मान्नुपर्छ, प्रहरीले, निकायको कर्मचारी मन्त्रालय त्यहाँ छ। अहिले हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय त मजबुत छैन, उहाँहरू केन्द्रमा रहने 5-6 वटा मन्त्रालय त केन्द्र रहन्छ नि त, अर्थ, सुरक्षा, रक्षा लगायत चाहिँ उतै रहन्छ। त्यसले गर्दा हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय कसरी गोजीको दिएको थपक्क दिएको चोइटो भइरह्यो। संविधानले व्यवस्था गरे अनुसार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा 77वटा जिल्ला संयोजक, जिल्ला विकास समिति संयोजक, समन्वय समिति, 753वटा स्थानीय तह छ। त्यसको नेतृत्व सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले गर्छ र त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत जनप्रतिनिधि चलाएको वडा, गाउँपालिका, नगरपालिकाभित्र सुकुम्बासी, गैर सुकुम्बासी, सुकुम्बासी जो जो हुकुमबासी होस् न, त्यसको जिम्मा कसको त? स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तह प्रमुख हुन्छ।
सरकार चाहिँ संविधान त चलेन भन्नु खोज्नु भएको होइन त?
सरकार संविधान त सरकारले अहिले ट्याग चेन्ज गर्यो। कस्तो भने यो भूमि यहाँ अघि तपाईँलाई मैले त्यत्रो आक्षेप पनि लाउँदिनँ म, किनभने 100 दिने सूची कसले बनाएको थाहा छ तपाईँहरूलाई?
एकल तरिकाले गयो भनौँ न, कार्यकारी भएर भयो।
हिजो 100 दिन पुग्यो, कहिले पत्र आयो? 12:30 पत्र आयो। कहाँ गयो? कसको मन्त्रालय थियो? भूमि तथा यहाँ मन्त्रालयको नामै हजुरलाई भने हो कि लामो छ कि यो चाहिँ लामो छ, अब दुईजना गाँसेको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बैठक, क्याबिनेटको बैठक 82 12 13 गतेको बैठकबाट स्वीकृति भनेको छ। अनि मन्त्रालयको बैठकमा त प्रधानमन्त्रीज्यू हुनुहुन्न थियो होला, भ्याउनु भएन होला, त तत्त मन्त्रालय त थियो होला नि त। त्यसो हुँदा त्यो मन्त्रालयको निर्णयले चाहिँ पर फालेर अहिले यो उपयुक्त भएन, मेरो उपयुक्त भएन भन्ने बित्तिकै एकल ढङ्गले संविधान चल्छ। अनि यो निर्णय चाहिँ गोजीको दिएर अनि निकाय प्रमुखहरू, प्रहरीका आदरणीय चाहिने सुरक्षकलाई खटिनु भएको वर्दी होला, राष्ट्र सेवकहरूलाई मेरो चाहिँ अनुरोध हात जोडेर के भन्छु भने के गर्ने के नगर्ने सोच्नु पर्यो। मैले भने मन्त्रालय, हामी मन्त्रालय स्थानीय सरकार हो, नमान्नु त भोलि एउटा एआइजीको डिआइजी साहबहरूको नाता पाउँदा हामीले गर्नुपर्छ, वडा गर्नुपर्छ। उहाँको पोस्ट प्रोटोकल माथि होला ल 11 10औँ त वडा अध्यक्ष चाहिँ नि अब त्यो खेमाबाट आएको जनप्रति सरकार प्रमुख हो नि त, नमान्दा हुन्छ। त्यसले गर्दा यो अलिकति के भने लिकको बाङ्ग्यो कि रेल जाँदा जाँदा लिक छोड्नु खोजेको कि त्यो सचेत गर्नलाई र हामी यस्तो अलिक छिपेको जनप्रति कुरा सुन्नु पनि पर्छ, किनभने हलक्क हौसिएको चिज र छिट्टो फलेको एक वर्षमा फल्नु पनि 2 दिनमा फले पनि त्यो काम लागेन, यत्रो त हुन्छ तर त्यो भित्र कुहिएको हुन्छ। त्यो उदाहरण भन्दा मैले हजुरहरूलाई
हुन्छ, हस्, धन्यवाद अध्यक्षज्यू।
अन्तिममा।
चाहिँ क्यामेरा बोक्दाखेरि पार्टी जाति भन्नु हुँदैन, हुँदैन, हुँदैन।
पार्टीमा पनि के डेडलाइन होला नि त, यसो यसरी जानुपर्छ भन्ने।
पार्टीको डेडलाइन हामी दिँदैन। पार्टीको डेडलाइन हिजोका अहिले आफै बोल्दैछ न्युजहरू, तपाईँ हेर्दै हुनुहुन्छ न्युजमा आफै न्युज आफै बोल्दैछ। के भन्दैछन् भने बरु यो पार्टी ठिक थियो, हाम्रो त अन्याय भयो भन्ने कुरा मैले कहाँको सुन्दैछु, तर त्यो म त्यति केयर गर्दैन।